गयो ए झन्।
दाइ दाइ हामी म्याक किन्न जान लागेको है।
हजुर हजुर हो के यार, त्यही अघिदेखि भनिराखेको छु, ड्राइभ गरिराखेको मान्छेलाई कति दाइ दाइ गरेर कोट्टाएको यार, केटाकेटीलाई बेलुन किन्न लिएर हिँडे जस्तो भयो यहाँ। अनि हजुरहरूले भात खानुभयो त? खानुभएको छैन? मेरै ताल हो, म पो इन्टरनेसनल स्टुडेन्ट हो, चामल किने तरकारी किन्ने पैसा पो हुन्न र अनि भात खान्न। हजुरहरूले किन नखानु भएको त? Hello and what's up guys, welcome back to my vlog. I am in UK right now र इन्टरनेसनल स्टुडेन्टहरूको प्रायःको ताल त्यस्तै त्यस्तै हुन्छ विदेशमा। नेपालबाट चाहिँ हाउगोजी भनेर आउने हो नि त हामी होइन, बाहिर आएपछि त त्यस्तै हो होइन। एनिवेज, स्ट्रगल गरेपछि एक दिन फल अवश्य। ए मादरगट्टा, यही टी सर्ट लाएर अस्ति पनि भ्लग गरेको, बट टी सर्ट चेन्ज गर्छु पहिला। एनिवेज गाइज, दुःख सबैलाई सबै ठाउँमा छ, त्यही भएर अहिले चाहिँ इन्जोय गर्नको लागि, इन्टरटेन गर्नको लागि यो भ्लग हेर्नुहोस्। र युट्युबमा मैले पहिलादेखि भिडियो गर्न थालेको 6-7 वर्ष भइसकेको थियो। बिचमा चाहिँ मैले भिडियो गर्न छोडेको थिएँ कि किन छोडेको थिएँ मलाई पनि थाहा छैन। म एकदम हावा झल्लु भएर एउटै प्लेटफर्ममा अडिन नसक्ने बानी भएर अब चाहिँ मैले फेसबुक, युट्युब, टिकटक सबलाई चाहिँ एकदम द्रुत गतिमा लैजाने भनेर सोच्दैछु। That's why today I am planning to go to buy MacBook. Let's see त साँच्चै हो क्या हो, खै गोजीमा दाम छैन। उयो अस्ति 0-0 भएर गरेको अर्डर पनि क्यान्सल गरेको थिएँ, त्यस्तो हताल मा यार पैसै रहन्छ यार ब्रो, त्यो अर्डर क्यान्सल गरिदिनु ल, पैसै जेरो रहेछ नि त। त्यही पनि त्यहाँ गएर फ्रीमा दिएछ भने चाहिँ लिएर आउने भनेर आज म एप्पल स्टोर पनि जाँदैछु र मसँग मेरो राम्री बहिनी पनि जाँदैछिन्। कमन, भ्लगमा देखिने भनेपछि लास्ट लजाउँछन् होइन, तर राम्रा मान्छेलाई नदेखाएसम्म भ्लग चल्दैन कि, त्यही भएर हो। ल हामी खासमा लन्डन जाने प्लान थियो, तर एकजना साथीले धोका दियो। के साह्रो राम्री भएर हो, आज ज्वाइँको खोजीमा हिँडेँ है म। यो गोरेहरू चाहिँ दिउँसो 12 बजे यसै गरी जगिङ गरेर हुन्छ क्या, त्यो पनि टी सर्ट खोलेर।
कहाँनिर यहीँ चाहिँ
अब चाहिँ हामी हिँडेको बसेको, गाडी हिँडेको, हामी त बसेकै हो नि होइन।
म त केही बोल्दिनँ दाइ,
म नि नबोली बस्छु।
नबोल्ने अरे।
यो युकेको समर यति गर्मी हुन्छ कि मेरो यतापट्टिको अलि सेतो छ, यतापट्टिको टरेर पुरै कालो भइसक्यो। प्रायः जस्तो ड्राइभरहरूको त्यस्तै हो ताल, किन भन्दा अहिले पनि गर्मीले म पाकिसकेँ। अब युकेले नयाँ रुल ल्याइहाल्यो साथीहरू, 10 वर्षको आइएलआरको रुल ल्याउँदैछ। अब यो देशमा, त्यो देशमा बसेर 10 वर्ष लाएर आइएलआर ल्याएर गर्नुभन्दा त नेपालै गएर धुलो खाएर मरेको ठिक भयो बरु। नेपालमा नि बाँच्न त कहाँ पाइन्छ र। एनिवेज, हजुर कहाँको रे बहिनी?
म घरको।
घरको हो? आज जङ्गलमा लगेर छोडेर आउँछु म त्यसो भए।
त्यस्तो चाहिँ हुन्न।
होइन के मतलब कुन ठाउँ रे?
सिन्धुली।
सिन्धुलीको हो नि त।
हजुर,
अब यहाँ सिन्धुलीको त्यो काठमाडौँ आउने बाटो छ नि, त्यस्तै बाटो लग्दैछु मैले हजुरलाई। कस्तो लाग्दैछ?
खुसी लाग्दैछ।
खुसी लाग्दैछ? ल ठिकै छ त्यसो भए। ब्रेक लाएन, ब्रेक लाएन यार
नजिस्किनु न, तपाईँले थिच्नै होइन ब्रेकमा नि।
बहिनी, ब्रेकै लाएन। होइन ब्रेकमा थिचिराखु त यी।
नजिस्किनु नि दाइ। दाइ
ब्रेकै लाग्दैन त यार,
ओ यस, ल जाऊँ त्यसो भए, जहाँ पुग्छ त्यहीँ।
कसम हो क्या हो।
तपाईँ जिस्किराख्नु भएको छ, मलाई प्र्याङ्क गर्न खोज्नु भयो होला, तर म हुँदिनँ।
यता यता मोडेकै यता मोडेकै सकिनँ। ए यता यता गयो, ए यार झन्डै हेर्नु त, यस्तो हुन्छ कि ब्रेक नलासी त यार, साँच्ची भनेको के।
दाइ
अँ के ल ल ल ल त्यो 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 ह्यान्ड ब्रेक उचाल्नुपर्छ, एकछिन पखाउनु त।
साँच्चीकै यतिले झन् हानेको।
ए के होइन अहिले होइन अहिले बिस्तारै उचाल्नुपर्छ यहाँ, त्यस्तो नगर्नु न, बिस्तारै उचाल्नुपर्छ यार।
अनि म त फेरि उचालिदिन्छु नि दाइ। नजिस्किनु न।
हो के अब कस्तो ए मेरो यहाँ चिटचिट पसिना आइसक्यो भनेर मान्नु यार। त्यहाँ पुग्नुभन्दा अगाडि रोक्नुपर्छ। यो समाउनु त, यो क्यामेरा समाउनु त।
घ्याच्याको
ओ धन्न यार, मा यार के भयो यार गाडी, थ्याट यस्तो पसिना आइसक्यो उसलाई फेरि मैले उहाँ प्र्याङ्क गरेको जस्तो लाग्छ यार जति बेला नि। के भएर ब्रेक लाने यार गाडीमा यार, फेरि हो के थाहा हो कि मलाई पाउन्न भन्ने त, अघि आयो नि त, रोक्नै पऱ्यो।
जिस्किनु भयो कि साँच्ची भन्नु, यो गाडी रोक्न पाउँदैन।
अब यहाँ के भन्छ है, अब यो हटाइदिउँ है। अब यहाँ यो खुट्टामा ब्रेक राख भने मैले खुट्टा राखेको तर जान्न त, यस्तो हुन्छ कि। अब यो खट्ट जान्छ, गएपछि उम्किन्छ गाडी। बिस्तारै जाऊँ है,
अनि
बिस्तारै मात्रै जाऊँ।
ब्रेकले त काम गरेको नि त, खुट्टाको ब्रेकले मात्रै नगरेको, एसिलेटर त गरेको फेरि एसिलेटर त गर्छ नि त, अनि इन्जिन ब्रेकले पनि काम गर्छ कि, त्यो मेन ब्रेकले चाहिँ काम गर्दैन कि त्यस्तो हुँदा।
अनि किन जाने हो र त्यसरी त?
अनि अब ग्यारेज त जानु पऱ्यो नि, कस्तो हो र। अब यहाँबाट रोकिनु, जति यस्तै इन्जिन ब्रेकले जति रोको रोको, त्यही भएर स्पिड कुदायो भने चाहिँ अनि झ्याउ हुन्छ कि, त्यो लाइनमा गएर रोकिन्न। अब के हार्ने हो थाहा छैन। रेड लाइट भयो फेरि यहाँ फेरि यसरी नै रोक्नु पर्थ्यो, बर्बाद भयो यार।
नजिस्किनु न के दाइ,
हो के
साँच्ची भन्नुभयो?
अँ कि यी यसरी यसरी त रोकिरहेको नि मैले, हेर्नु न, यी बल्ल रोक्यो।
तपाईँले त माथि नै तान्नु भएन।
यति यति गर्ने हो नि त, यसरी माथि तानेपछि त उछिट्टिन्छ गाडी नै, उसलाई थाहा नै छैन। यहाँभन्दा माथि तानेपछि गाडी उछिट्टिन्न, त्यो प्या प्या
कहाँ हो छुट्टिन्छ?
हिँडिराखेको गाडीमा ह्यान्ड ब्रेकै लगाउने होइन नि त, उसलाई थाहा नै रहन्छ कि।
अनि त्यही भएर त तपाईँले स्लो डाउन गर्नुभयो त।
अनि त्यही यसले त्यही बिस्तारै गरेर त यसले स्लो डाउन हुन्छ नि, खुट्टाको ब्रेक नलासी। यो त ह्यान्ड ब्रेक हो नि बहिनी, ह्यान्ड ब्रेक त कहाँ त्यसरी लाग्छ त नि।
अनि कहाँ छ त्यता ग्यारेज अब?
अब यता खोज्ने हो नि, यस्तो फेरि अब
कस्तो मलाई अहिले नि तपाईँ मसँग प्र्याङ्क गरिराख्नु भएको छ होला फिल भइरहेको के।
होइन कि कस्तो प्र्याङ्क गर्छु, किन गर्ने र हजुरलाई प्र्याङ्क यार, थेट जे पनि अब जति बेला नि प्र्याङ्क हुन्छ यार। यता जाने होइन हामी, हो यत्तिकै हिँड्नुपर्छ कि आफै इन्जिन ब्रेकले काम गर्ने गरी। अब यहाँ मोटरवेमा झ्याउ हुन्छ, मेट्रोवेमा त उछिट्टिन्छ गाडी त। ओ चट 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 पसिना।
ल त्यसो भए जे होगा देखा जाएगा भनेर स्पिडमा जाऊँ न त,
अनि स्पिडमा गएपछि अनि ब्रेक लाउन सकिन्न नि त।
जेसुकै होस् भनेर।
ल अब के गर्ने अब, आफै यसरी लाउनु त लाउँछ, आफै इन्जिन ब्रेकले त काम गर्छ नि त, तर छेउको लेनमा बसौँ है।
हुन्छ,
यो त मोटरवे हो कि, यहाँ त योभन्दा सुस्त हिँड्नै मिल्दैन, 44भन्दा कम स्पिडमा हिँड्नै मिल्दैन।
यो अनै छ।
होइन छैन छैन, छोडिदिनु छोडिदिनु, त्यस्तै पिलिपिली बलिरहने हो क्या त्यो। फेरि भन्नु त यार, त्यो रियाक्सनै खिच्न पाइनँ नि त मैले त।
नाटक नगर्नु भनेर कस्तो म त जान्छु क्या भन्ठानेको, म त आत्तिसकेको थिएँ।
आत्तिनु भएको थियो
अनि आत्तिँदैन त।
यस्तो युकेको मोटरवेमा ल्याएर ब्रेक लान भनेपछि के हुन्छ, बर्बाद पारेँ क्या आज मैले। एनिवेज हामी जाँदैछौँ म्याकबुक किन्न, भन्न पऱ्यो नि त।
हामी चाहिँ म्याक किन्न जाँदै हो है। दाइ हामी म्याक किन्न जान लागेको है।
हजुर हजुर हो के यार, त्यही अघिदेखि भनिराखेको छु, ड्राइभ गरिराखेको मान्छेलाई कति दाइ दाइ गरेर कोट्टाएको यार, केटाकेटीलाई बेलुन किन्न लिएर हिँडे जस्तो भयो यहाँ। म्याक हो के त्यो म्याक, कस्तो यार।
म्याक दाइ खुब म्याक किन्ने म्याक किन्ने भन्नुभएको छ, कति छ र पैसा?
ए पैसा त टन्नै छ नि यार बहिनी, एकैछिन ल देखाइ।
खै हेरौँ त
यस्तो रहेछ पैसाको स्थिति त बहिनी, फुर्ती देखाइहाल्यो। यार स्यालेरी आउन पर्ने आएकै रहन्छ नि त बहिनी यार, यहाँसम्म आइयो दुःख हुने भयो नि त अब यार।
कति छ र?
छैन कि सुन्ना नै छैन, जेरै रहेछ यार।
त्यति पैसाले त दाइ बरु म तपाईँलाई म आफै म्याक किनिदिन्छु, जाऊँ।
हजुरले म्याक किनिदिने साँच्ची?
अर्कै म्याक,
अर्कै म्याक
अँ तपाईँको लागि लेटेस्ट राम्रोवाला म्याक किनिदिन्छु। हिँड्नु।
साँच्ची हो?
साँच्ची हो के?
ल है गाइज, उसले म मेरो लागि म्याक किनिदिन्छु भने लेट छ है त, कस्तो म्याक किनिदिन्छ ल। अनि यो त आस्डा हो यार बहिनी, आस्डामा कहाँ पाइन्छ र यार? आस्डामा छ र म्याकको?
यतातिर छ कि हिँड्नु न।
छ?
छ,
ल यो आस्डामा त मैले अहिलेसम्म म्याकको स्टोर केही देखेको थिइनँ, कता लिएर आउनुभयो यार यस्तो दामी क्लक। म्याकडोनल्ड त होइन कतै, यहीँ हो?
हिँड्नु न।
जिन्दगी म्याक किनिदिन्छु भनेर म्याकडोनल्ड लिएर आउनुभयो, ठ्याट यस्तो बेजोग भएपछि यार, बरु म पछि आफै कमाएर म्याकबुकै किन्छु यार, यस्तो त भएन यार। म्याक किनिदिन्छु भनेर ल्याएको थिइन्, म्याकलाई 6 पाउन्ड पऱ्यो, यिनका खातामा रहेछ जम्मा 2.15। यस्ता मान्छे भएपछि के गर्ने, बरु मेरैमा जेरो ठिक छ। यस्तो किनेर हिँड्यौँ यार हामी। खासमा यो अग्लो खान मन थियो, तर यसलाई फेरि 2.78 पर्दो रहेछ, यिनीसँग 2.15 भन्दा छैन, के गर्ने के गर्ने भयो यार।
हजुरसँग त्यही पनि छैन, जेरो छ हजुरकोमा त झन्।
अब हजुरको पनि यो किनेपछि त जेरै हुन्छ यार। कार्ड डिक्लाइन भयो, ल मै पे गर्छु ल, मेरो अर्को अकाउन्टमा छ।
लास्टमा गएर उसको कार्ड डिक्लाइन भयो कि। अनि हेर्नु त यस्तो भएपछि के गर्न सक्ने यार। एनिवेज गाइज, इन्जोय गर्दै हुनुहुन्छ नि भ्लग होइन त। र अब हामी चाहिँ साँच्चैकै म्याकबुकको लागि चाहिँ एप्पल स्टोर पनि जान्छौँ। यो एउटा पार्ट अफ फन थियो होइन त। बहिनी, मैले हजुरलाई भक्तपुर लान्छु भनेको थिएँ नि अस्ति नै। ए हेर्नु कस्तो भक्तपुरै आए जस्तो छ नि त। हेर्नु त कस्तो राम्रो छ। हामी चाहिँ भक्तपुरको गल्लीमा हिँड्दैछौँ। पछाडिपट्टि बोलेको यार, घरमा कुकरले सिटी लाएर डिस्टर्ब गरेर बाहिर निस्को के हो थेट। म्याकडोनल्ड त खाइहाल्यो, अब म्याकबुक। के हाम्रो म्याक किन्ने सपना साँच्चै पुरा होला त?
हुँदैछ, आफै आइसक्यौँ अब।
हुँदैछ? हाफ पैसा तिर्दिन्छु, अघि नै फुल तिर्दिसक्नुभयो, पुग्यो मलाई। एउटा कफी किन्न गएको त्यही पनि तिर्ने पैसा नभएर मैले तिर्न पर्यो। त्यही सो गाइस, यस्तो म्याकबुकबाट एडिट गरेर भ्लग हाल्नु भनेर म म्याकबुक किन्न जान लाग्छु। हजुरहरूले अब हेर्नुभएकै छैन खै, यसो साथीहरूलाई पठाउनु दुई चारजनालाई हो किन भन्नु त। यस्ता राम्रा राम्रा बहिनीहरू देखाएको छु, त्यही पनि सिङ्गल लाइफ भएका होइन। यसो हुन्छ नि यार, हजुरहरूले यसो के हुन्छ नि कमेन्ट गर्नु, सबैभन्दा राम्रो कमेन्ट जसले गर्छ उसलाई मिलाइदिन्छु ल, फिक्स।
हुन्छ हुन्छ।
देख्नुभयो ल है ल। अहिले चाहिँ हामी भक्तपुरबाट पाटन आइपुग्यौँ है। यहाँ त्यस्तो कृष्ण मन्दिरहरू त छैन, तर यसो हेर्दाखेरि चाहिँ रमाइलो छ। बहिनी त्यहाँ ब्ल्याक सिप कफी लेखेको देख्नुभयो?
हजुर,
त्यो SHEEP जुन छ नि, अहिलेसम्म हजुरले कालो सिप देख्नुभयो, भेडो देख्नुभयो होइन? होइन? अनि कसरी त्यो ब्ल्याक सिप भयो?
त्यही भएर व्हाइट सिप कफी हुनुपर्ने हो त्यहाँ त।
हुन पर्थ्यो कि होइन? हामी त यस्तो हाट बजारमा आइपुग्यौँ यार। हेर्नु हाट बजार कस्तो राम्रो छ। नेपाल जान मन छ?
यही हो रहेछ
होइन, नेपाल जान मन छ कि भन्नु?
छ
बोरामा हाल्दो यही पोस्ट अफिसबाट पोस्ट गरिदियो भने सिधै नेपाल जाने हो।
नजाने त्यसरी।
त्यसरी त नजाने है फ्रीमा।
अह
धेरै यस्तो अपर्च्युनिटी दिन पनि। ल अर्को फ्री अप्सन भनिदिउँ ल, यही भिडियोमा केपी ओलीलाई जे पाइदियो भनेर गाली गर्नु, आफै टिकट काटेर लिन पठाउँछ हो के
भन्नु भयो, त्यत्तिको रिक्स पनि नलिउँ होला।
भन्नु हो के कसम हो। ल के जाति ओली मुर्दाबाद भन्नु त ठ्याक्कै म पठाइहाल्छ।
नाइ।
भयो यार, मलाई नि विदेशै ठिक छ बरु। हामी चाहिँ आएमा हो नि त है। So she said she's gonna buy Mac for me, and she took me to the McDonald's. Seriously.
You said Mac and then McDonald's.
Yeah, McDonald's. See? A smart lady, yeah. सोच्दैछु कसरी चाहिँ किन्ने होला यो भनेर। Budget I have, dream I have. मैले यो कलर लिन खोजेको थिएँ म्याकबुक प्रोमा, तर यो कलर रहन्छ। सो मैले चाहिँ यो हेर्दैछु अहिले चाहिँ म्याक इयरमा चाहिँ M4 chips नै रहेछ दुईवटामा होइन। म्याकबुक एयर ट्राभलको लागि ठिकै हुन्छ जस्तो लाग्यो, 15 इन्चको यो साइजमा। Let's see है त के हुन्छ।